चेक हुन्छ। हामी के गरौँ, हामी प्रार्थना गरौँ हुन्छ। सुरुमा प्रभु हामी धन्यवाद दिन्छौँ यो समयको निम्ति। प्रभु हामी तपाईँको छेउमा, तपाईँको नजिक एकसाथ प्रभु स्थानीय मण्डली परिवार भेला भएका छौँ। प्रभु तपाईँ हाम्रो बिचमा हुनुहुन्छ, हाम्रो माझमा हुनुहुन्छ, हामीलाई प्रेम गर्नुहुन्छ अनन्त प्रेमले। प्रभु तपाईँले आफ्नो छोराछोरीहरूलाई, आफ्नो सन्तानहरूलाई ग्रहण गर्नुभएको छ। स्वर्गीय परिवारको सदस्य छोराछोरी, आफ्नै सन्तान, निजी प्रजा, धर्मपुत्र, धर्म छोरीहरू प्रभु तपाईँले बनाउनु भएको छ। साँच्चै प्रभु तपाईँले हामीलाई स्वीकार्नु भएको छ। प्रभु धन्यवाद त्यो प्रेमको निम्ति, त्यो अगाप्य प्रेमको निम्ति प्रभु हामी धन्यवाद दिन्छौँ। प्रभु आजको जुन वचनमा हामी जान्छौँ प्रभु यसले अत्यन्तै शक्तिशाली तवरले तपाईँको बिचमा प्रस्तुत हुन सकेको होस्। तपाईँको प्रेमलाई हामीले जान्न सकेका हौँ, तपाईँको प्रेमलाई हामीले बुझ्न सकेका हौँ र प्रत्येक वचनहरू हाम्रो बिचमा शक्तिशाली ढङ्गले प्रभु प्रस्तुत हुन सकेको होस्। प्रभु हामी प्रार्थना गर्छौँ र माग्छौँ प्रभु येशू ख्रीष्टको नाउँमा, आमेन। हुन्छ, हामी प्रेमको विषयमा हेर्छौँ भनेर हामीले भनिरहेका थियौँ र यो हप्ता जति पनि हाम्रो बाइबल स्टडीहरू भयो त्यसमा पनि हामीले प्रेमको विषयमा हेरिरहेका छौँ। के गएको हप्ता पनि हामीले प्रेमको विषयमा त्यसको परिचयको स्वरूप हामीले नयाँ करारमा ग्रिक शब्दहरूको विषयमा हेरेका थियौँ, जुन भनौँ न हामीले सकेसम्म जान्यौँ भने राम्रो हुन्छ। कारण किन चारवटा, विशेष गरेर ग्रिक भाषामा चारवटा प्रेमको निम्ति, जस्तो नेपालीमा पनि माया छ, प्रेम छ, स्नेह छ, होइन, प्रेमको निम्ति व्याख्या गर्ने धेरै शब्दहरू छ। त्यसरी नै ग्रिकमा पनि यो प्रेमको विषयमा, अब किन ग्रिकमा? कारण नयाँ करार ग्रिकमा लेखिएको थियो, कि ग्रिक भाषामा लेखिएको थियो। अनि ग्रिक भाषामा लेखिएको कारणले यो अङ्ग्रेजीमा अनुवाद भयो अनि अङ्ग्रेजीबाट नेपालीमा अनुवाद भयो। भनेपछि हामीलाई ठ्याक्कै प्रेरितहरूले के लेखे भन्ने विषयमा चाहिँ ग्रिकमा हामी जानुपर्छ। त्यही भएर हामी बाइबल कलेजहरूमा कहिलेकाहीँ प्रचारमा ग्रिक शब्दहरू प्रयोग गर्नुको कारण त्यो हो कि ठ्याक्कै यसले भन्न खोजेको के हो भन्ने विषयमा। अनि ग्रिकमा पनि हामी हेर्छौँ भने प्रेमको निम्ति हिब्रू भाषामा चारवटा शब्दहरू, सरी ग्रिक भाषामा चारवटा शब्द, पुरानो करार हिब्रूमा लेखिएको थियो कि नयाँ करार ग्रिकमा। अनि ग्रिकमा चारवटा शब्दहरू छ, त्यो मध्ये तीनवटा शब्दहरू बाइबलमा प्रयोग गरिएको छ। अनि एउटा इरोस भन्ने शब्द नयाँ करारमा प्रयोग गरेको हामी पाउँदैनौँ, तर यसको पुरानो करारमा यसको भनौँ अवधारणा हामी पाउन सक्छौँ। इरोसले आदम र हव्वा बीचको प्रेम अनि एउटा श्रीमान श्रीमती बीचको प्रेमलाई व्याख्या गर्ने गर्दछ, होइन, त्यो नजिकको सम्बन्धलाई व्याख्या गर्ने काम गर्दछ। त्यसपछि अर्को प्रेम भनेको स्टोर्गे भनेर ग्रिकमा भनेको छ, त्यो भनेको अभिभावकको प्रेम, अनि छोराछोरीप्रति बुवा आमाको अनि बुवा आमाप्रति छोराछोरीको प्रेमलाई दर्शाउने शब्द स्टोर्गे भन्ने शब्द प्रयोग गरिएको छ। अनि बाइबलमा भातृ प्रेमले एकअर्कालाई प्रेम गर भनेर विभिन्न ठाउँमा भनिएको छ। त्यो चाहिँ फिलियो भन्ने शब्द होइन, फिलोसफी भनेर त्यहीँबाट आयो। सोफिया भनेको बुद्धि अनि फिलो भनेको चाहिँ प्रेम, बुद्धिलाई प्रेम गर्नेलाई हामी फिलोसफी भन्दछौँ होइन, यो बाइबलीय शब्द हो। अनि फिलियो भनेको चाहिँ एउटा भनौँ साथीभाइको प्रेम होइन, साथी साथी बिचको, असल मित्रहरूको बिचको, मित लगाएको मान्छेहरू भनेको जस्तै होइन, चाहिँ फिलियो। अनि त्यसपछि तर परमेश्वरको प्रेम अवश्य पनि होइन, पारिवारिक प्रेमभन्दा, श्रीमान श्रीमतीको प्रेमभन्दा र साथीभाइको प्रेमभन्दा उच्च छ। अनि त्यसको निम्ति बाइबलमा जब पनि परमेश्वरको विषयमा परमेश्वरले गर्ने प्रेमको विषयमा जब बाइबलमा शब्द चलाइन्छ भने त्यसमा अगाप्य भन्ने शब्द चलाइएको छ। त्यो परमेश्वरले मात्र गर्नुहुने प्रेम, परमेश्वरले मात्र त्यो गर्न सक्नुहुन्छ। ओके, हामीले गर्न सक्दैनौँ अगाप्य प्रेम, तर हामी गर्छौँ होइन। कसरी गर्छौँ यो वचनहरूमा हामी हेर्नेछौँ, जब हामी यो वचनहरूको बिचमा हामी हेर्नेछौँ। छोटकरीमा भन्नुपर्दाखेरि हामी जबकि अगाप्य प्रेमले हामी एकअर्कालाई प्रेम गर्न सक्दैनौँ, परमेश्वरले मात्र अगाप्य प्रेमले प्रेम गर्न सक्नुहुन्छ। तर विश्वासीभित्र पवित्र आत्मा भएको कारणले पवित्र आत्माको फल गलाती 5:22-23 अनुसार प्रेम हो, भन्नुको मतलब अगाप्य हो। अब पवित्र आत्मा हामीभित्र हुनुभएको कारणले र परमेश्वरको प्रेमलाई हामीले जानेको कारणले अब पवित्र आत्माको शक्तिद्वारा हामी एकअर्कालाई अगाप्य प्रेम गर्न सक्छौँ। अनि यो विषयमा आजको सन्देशमा हामी हेर्नेछौँ। त्यसको निम्ति केही पदहरू हामी पढ्न सक्छौँ। पहिलो यूहन्ना 3:16, यूहन्ना 3:16 हामीलाई कण्ठै छ। पहिलो यूहन्ना 3:16 यस्तो लेखिएको छ, यो म पढिदिन्छु। उहाँले हाम्रा निम्ति आफ्नो प्राण अर्पण गर्नुभएको छ, यसैबाट हामी परमेश्वरको प्रेम थाहा पाउँछौँ। भनेपछि उहाँले हाम्रो निम्ति प्राण अर्पण गर्नुभएको छ, यसैबाट हामी परमेश्वरको प्रेम थाहा पाउँछौँ, होइन? उहाँले हाम्रो निम्ति आफ्नो बहुमूल्य प्राण दिनुभयो। त्यति मात्र होइन, हामीले भाइहरूका निम्ति पनि आफ्ना प्राण अर्पण गर्नुपर्छ। ओके, त्यसपछि पहिलो यूहन्ना 4:10 यस्तो लेखिएको छ, प्रेम यसैमा छ, हामीले परमेश्वरलाई प्रेम गरेका भनेर होइन, तर उहाँले हामीलाई प्रेम गर्नुभएको र आफ्ना पुत्र हाम्रा पापहरूका निम्ति प्रायश्चित हुनलाई पठाउनु भयो। भन्नुको मतलब पहिला प्रेम परमेश्वरले गर्नुभयो। ओके, हामीले पहिला प्रेम गरेको होइन परमेश्वरलाई, परमेश्वरले हामीलाई पहिला प्रेम गर्नुभएको। कारण किन? हामी नजन्मिँदाखेरि नै हामी परमेश्वर हुनुहुन्थ्यो, होइन? यो संसार नहुनुभन्दा अगाडि नै परमेश्वर हुनुहुन्थ्यो। भनेपछि उहाँले हामीलाई पहिला प्रेम गर्नुभयो। अब हामीले उहाँलाई पहिला प्रेम गरेको होइन, तर उहाँले हामीलाई प्रेम गर्नुहुन्छ। जस्तो कि हाम्रो छोराछोरीहरूले सानोमा हामीलाई प्रेम गर्छन् त गर्दैनन् नि, होइन? खालि गनगन गर्छन्, होइन? हामीलाई त बस्न टिक्न दिँदैन, होइन? हामीले प्रेम गर्छौँ भन्ने भर्खर जन्मेको एउटा आमाले एउटा बाबुले प्रेम गर्छन् भनेर त्यो भर्खर जन्मेको बच्चाले बुझ्न सक्छ? सक्दैन नि त। कि सक्छ? कि थाहा थियो तपाईँहरूलाई? एक महिना च्याँ च्याँ गर्दा नै मेरो बुवा मम्मीले प्रेम गर्थ्यो भन्ने कसैलाई थाहा थियो र? थाहा थिएन नि त, होइन? त्यसरी नै त्यो एकतर्फी प्रेम हो भने जस्तै परमेश्वरले पनि हामीलाई त्यसरी नै प्रेम गर्नुहुन्छ। पहिला उहाँले हामीलाई प्रेम गर्नुहुन्छ, अनि त्यसपछि मात्र अरू कुरा हुन्छ। भनेपछि पहिला प्रेम, अगाप्य प्रेम परमेश्वरबाट सुरु हुन्छ। अनि त्यसपछि अर्को एउटा खण्ड हेर्नेछौँ, अन्तिम खण्ड, अनि त्यसपछि हामी सरस्वती वचन प्रचारमा जानेछौँ। रोमी 5 अध्याय, यो पनि अत्यन्तै राम्रो छ प्रेमको विषयमा। यो रोमी 5 अध्यायको 8 पद यस्तो छ, र परमेश्वरले हामीतर्फ आफ्नो प्रेम यसैमा प्रकट गर्नुहुन्छ, हामी पापी हुँदा हुँदै ख्रीष्ट हाम्रा निम्ति मर्नुभयो। तर परमेश्वरले हामीतर्फ आफ्नो प्रेम यसैमा प्रकट गर्नुभयो, हामी पापी हुँदा हुँदै ख्रीष्ट हाम्रा निम्ति मर्नुभयो। भनेपछि हामी पापी हुँदा हुँदै ख्रीष्ट हाम्रो निम्ति मर्नुभयो। ओके, त्यही भएर हामी जब प्रेमको विषयमा या त अत्यन्तै बुझ्नुपर्ने विषय हो, कारण नयाँ करारमा विश्वासीहरूको निम्ति एउटा आज्ञा दिएको छ। तपाईँले यूहन्ना 13 अध्याय पढ्नुभयो, विशेष गरेर 33, 34, 32, 33, 34 पदलाई, 13, 14, 15 पदलाई तपाईँले पढ्नुभयो भने, जुन हामी अर्को वचनमा त्यो खण्डलाई उल्लेख गर्नेछौँ, येशू ख्रीष्टले एउटै आज्ञा दिनुभएको छ, त्यो हो एकअर्कालाई प्रेम गर। येशू ख्रीष्टले दिनुभएको जुन नयाँ आज्ञा अथवा त्यसलाई हामी भनौँ न एउटा राजकीय आज्ञा पनि भन्छौँ, येशू ख्रीष्टले स्पष्टसँग तपाईँ हामीलाई दिनुभएको आज्ञा भनेको के हो? एकअर्कालाई प्रेम गर्नु। त्यो पनि कस्तो प्रेम? जस्तो मैले तिमीहरूलाई प्रेम गरेको छु त्यस्तै तिमीहरूले एकअर्कालाई प्रेम गर। अनि यो अत्यन्तै राम्रो सन्देश हो। अनि याद छ, हामी जब प्रेमको अगाप्य प्रेम परमेश्वरले मात्र गर्नुहुने प्रेमको विषयमा हामी व्याख्या गर्छौँ भने तीनवटा शब्दहरू अत्यन्तै महत्त्वपूर्ण छ। जब पनि हामी अगाप्य प्रेमको विषयमा हेर्छौँ भने तीनवटा शब्दहरू अत्यन्तै महत्त्वपूर्ण छ। एउटा बिना शर्तको प्रेम, अनि इङ्ग्लिसमा हामी यसलाई अनकन्डिसनल लभ भन्छौँ, बिना शर्तको शर्तरहित, होइन, बिना शर्तको शर्तरहित प्रेम भनेर हामी यसलाई भन्न सक्छौँ। अनि दोस्रो छ आफैलाई दिइहाल्ने अथवा बलिदानी प्रेम हामी भन्न सक्छौँ, होइन, आफैलाई दिइहाल्ने अथवा बलिदानी प्रेम भनेको अगाप्य प्रेम हो, यसलाई हामी व्याख्या गर्छौँ अत्यन्तै राम्रोसँग। अनि त्यसपछि तेस्रो भनेको स्वार्थरहित प्रेम, होइन, स्वार्थरहित प्रेम, होइन, आफूले पाउने कुनै आशा नभएको प्रेम, होइन, स्वार्थरहित प्रेम भनेको आफूले केही कुरा नपाउने नियतले गरेको प्रेम, यसलाई अलिकति हामी व्याख्या गर्नेछौँ। अनि जुन पदहरू हामी पढ्यौँ होइन, ती पदले यही तीनवटा शर्तरहित, आफैलाई दिने अथवा बलिदानी प्रेम र स्वार्थरहित, जहिले पनि परमेश्वरबाटको प्रेम शर्तरहित, स्वार्थरहित र बलिदानी प्रेम हुन्छ। बुझ्नुभयो? शर्तरहित, स्वार्थरहित र बलिदानी प्रेम हुन्छ। बलिदानी भनेको आफैलाई दिइहाल्ने। अनि यसो प्रेम यसैमा छ कि उहाँले हाम्रो निम्ति आफ्नो प्राण दिनुभयो। हामी पापी छँदा छँदै हाम्रो निम्ति प्रायश्चित हुनको निम्ति उहाँले आफ्नो एकमात्र पुत्र दिनुभयो। किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकमात्र पुत्र दिनुभयो। त्यसको मतलब के हो? स्वार्थरहित, शर्तरहित अनि त्यसपछि बलिदानी प्रेम। अब याद गर्नु, सबैलो कुरा शर्तरहित, बिना शर्तको प्रेमले उहाँले हामीलाई प्रेम गर्नुहुन्छ। अनि हाम्रो प्रेम चाहिँ कस्तो हुन्छ? मानिस मानिसको प्रेम शर्तसहित, होइन, शर्तसहित। कसैले हामीलाई गालामा आएर थप्पड हान्छ, पछाडि हाम्रो कुरा काटिराख्छ, हामीलाई त देखिसहँदैन भने त्यसलाई हामी प्रेम गर्छौँ? गर्दैनौँ नि त। बरु होइन, पहिला पहिला हुन्थ्यो हरियो भाषा भन्ने हुन्थ्यो होइन, मरिजाओस् भन्ने हुन्थ्यो, अरू के के हुन्थ्यो होइन। त्योभन्दा अरू शब्द त नबोलाउँ, फेरि बोल्न नहुने शब्दहरू पनि प्रयोग गर्छन् होइन। हामी भनौँ कतिको त यो मान्छेको त अनुहारै हेर्न मन लाग्दैन मलाई भने जस्तो, देख्यो कि छेउमा पऱ्यो कि गनाइहाल्छ होइन यसको जिउ त मलाई, जतिसुकै पर्फ्युम लाए पनि यसलाई त होइन राम्रै पर्फ्युम लाए पनि गनाइहाल्छ भने जस्तो होइन। मान्छेको प्रेम चाहिँ हामी त्यस्तो व्यक्तिलाई प्रेम गर्छौँ होइन जसले भनौँ न हाम्रो कुरा सुन्छ, हामीले भनेको जस्तो गर्छ होइन, अनि त्यसपछि भनौँ हाम्रो मन मिल्छ भने त्यस्तो व्यक्तिलाई हामी प्रेम गर्छौँ। त्यो चाहिँ के हो? शर्तसहित। तिमीले प्रेम गर्यौ भने म गर्छु, तिमीले प्रेम गरेनौ भने म गर्दिनँ, त्यही प्रेम हुन्छ होइन र हामी मानिसको। कि होइन? कि म मात्र त्यस्तो व्यक्ति हुँ? कि हामी सबै त्यस्तो व्यक्ति होइनौँ र? होइन, सबै मानिसहरू त्यस्तै छन्। मानिसको प्रेम, एकअर्का बिचको प्रेम शर्तसहितको। तिमीले प्रेम गर्यौ भने म प्रेम गर्छु, तिमीले प्रेम गरेनौ भने म प्रेम गर्दिनँ। आज तिमीले मेरो विषयमा राम्रो शब्द प्रयोग गर्यौ भने म तिमीलाई प्रेम गर्छु, होइन भोलि तिमीले मेरो विषयमा नचाहिँदो कुरा गर्न थाल्यौ भने म तिमीलाई प्रेम गर्न सक्दिनँ, किनकि म मानिस हुँ, किनकि मसँग शरीर छ, मसँग पुरानो पाप स्वभाव छ, अनि म तिमीलाई प्रेम गर्न सक्दिनँ, कारण तिमीले मेरो बदखाइ गर्दैछौ, तिमीले मेरो कुरा काट्दैछौ, तिमीले मेरो न्याय गर्दैछौ, अनि तिमीले मेरो विषयमा राम्रो भनिरहेका छैनौ। अनि चाहिँ मानिसको शर्तसहितको, शर्तले भरिपूर्ण, शर्तै शर्त, तिमीले गर्यौ भने मात्र म गर्छु, तिमीले दियौ भने मात्र म दिन्छु, अनि तिमीले खायौ भने मात्र म खान्छु। अनि एकअर्कामा आदान प्रदान हुन जरुरी छ। होइन, कुनै व्यक्तिलाई हामीले 10,000 रुपियाँ दियौँ भने त्यो व्यक्तिले फिर्ता दिएन भने के हुन्छ? ओहो होइन मलाई दिनुहोस् न 10,000 चाहियो प्लिज भन्यो भने 6 महिनापछि दिन्छु भने 6 महिनापछि त गायब मान्छे। अनि बाटोमा यसो ओहो त्यो व्यक्तिले 10,000 देला कि अस्ति नै ल्याएको थियो, अनि बाटोमा ओ आएछ भन्दा भन्दै लुकिहाल्यो, सटरभित्र कता हो घरभित्र कुदिहाल्यो भने के हुन्छ? प्रेम गरिराख्न सक्छौँ हामी त्यो व्यक्तिलाई? कान निमुठाउँ जस्तो लाग्छ भन्छौँ होइन, त्यसको नाकै भत्काइदिउँ जस्तो लागिसक्यो भनेर हामी यस्तो यस्तो पो कुरा गर्छौँ। त्यो चाहिँ के हो? सर तिमीले मेरो 10,000 खायौ, अब तिमीले 10,000 फिर्ता दिएको भए, ब्याजसहित दिएको भए म तिमीलाई प्रेम गर्थेँ, तर तिमीले त्यसो गरेन, अब म तिमीलाई के गर्छु? घृणा गर्छु। प्रेममा घृणा पनि हुन्छ होइन, त्यो हामी आउँदा दिनहरूको वचनमा हामी हेर्छौँ, त्यो कति सुन्दर छ, त्यो कुरालाई पनि हामी राम्रोसँग व्याख्या गर्नेछौँ। तर मानिसको प्रेम शर्तसहितको, शर्तले भरिपूर्ण प्रेम हुन्छ, तर परमेश्वरको शर्तरहित प्रेम हुन्छ। अनि तिमी मानिसको प्रेम चाहिँ तिमी राम्रो भएर आऊ अनि मात्र म तिमीलाई प्रेम गर्छु। तिम्रो नाकमा सिगान छ भने ए छ्याछ्याप गरी होइन, अनि त्यसपछि त पास्टर बुवाले भन्नुहुन्छ नि बच्चाहरूले आची चुइयाउँदै आयो भने के हुन्छ होइन, त्यहीँबाट ए, कोठामा के गर्न आयो, त्यहीँबाट बाहिर जाऊ होइन। तर परमेश्वरको प्रेम ठिक विपरीत छ, स्वार्थरहित अथवा भनौँ शर्तरहित। पहिलो कुरा हामी हेर्दैछौँ शर्तरहित। उहाँले भन्नुहुन्न कि पहिला तिमी परिवर्तन भएर आऊ, उहाँले त्यसो भन्नुहुन्न। किन भन्नुहुन्न? यदि भन्नुभयो भने हामी आफैले आफैलाई परिवर्तन गर्न सक्छौँ। उहाँले भन्नुहुन्न कि पहिला तिमी राम्रो भएर आऊ, पहिला तिमी असल भएर आऊ अनि मात्र म तिमीलाई प्रेम गर्छु, उहाँले भन्नुहुन्न। हामी पापी छँदा छँदै, अझ त्यो रोमी 5 अध्यायमा हेर्नु हो भने चारवटा कुरा हाम्रो विषयमा भनिएको छ, 1 देखि तलसम्म जुन 8 पद हामीले पढ्यौँ, 8 पदमा पापी छँदा छँदै ख्रीष्ट हाम्रो निम्ति मर्नुभयो। अनि त्यसपछि हामी उहाँको शत्रु छँदा छँदै ख्रीष्ट हाम्रो निम्ति मर्नुभयो। हामी अपराधी छँदा छँदै अथवा अधर्ममा छँदा छँदै ख्रीष्ट हाम्रो निम्ति मर्नुभयो। र चौथो कुरा भक्तिहीन हुँदा हुँदै, हामी भक्तिहीन हुँदा हुँदै ख्रीष्ट हाम्रो निम्ति मर्नुभयो। हेर्नुहोस् त कस्तो व्यक्तिको निम्ति मर्नुभयो। हामी जस्ता मानिसहरू जो पापी, शत्रु, भक्तिहीन र अपराधले भरिपूर्ण भएका मानिसहरूको खातिर येशू ख्रीष्ट क्रुसमा मर्नुभयो, बिना शर्तको प्रेम। उहाँले भन्नुहुन्न पहिला तिमी ठिक भयो भने अनि म तिम्रो निम्ति आएर मर्छु, पहिला तिमीले मेरो विषयमा सोच्यौ भने अनि म तिम्रो निम्ति आएर मर्छु। उहाँले त्यसो भन्नु भएन। हामी पापी छँदा छँदै हामीले उहाँको विषयमा नसोचेकै बेलामा, खोज्दा पनि नखोजेको बेलामा, परमेश्वर हुनुहुन्छ भन्ने कुराहरू सोच्दा पनि नसोचेको बेलामा कसैले भन्यो भने त त्यसको यो के भन्छ यो
केस।
होइन क्या, यो आइमाई मान्छेहरूले भन्छ तेरो
जगडी।
परमेश्वरको विषयमा भन्यो भने त तिम्रो त्यही बटाएर दिन्छु भन्ने जस्तो होइन। र पनि त्यो व्यक्तिको निम्ति पनि, त्यस्तो व्यक्तिको निम्ति पनि परमेश्वर मर्नुभयो, येशू ख्रीष्ट मर्नुभयो। उहाँले भन्नुहुन्न पहिला तिमी राम्रो बनेर आऊ, पहिला तिमी धर्मी बनेर आऊ, तिमी सधैँ चर्च आयो भने, चर्चको सङ्गतिमा आयो भने म तिमीलाई प्रेम गर्छु भनेर उहाँले भन्नुहुन्न। तिमीले सधैँ बाइबल कलेजमा आयो भने म तिमीलाई प्रेम गर्छु भनेर उहाँले भन्नुहुन्न।
सधैँ तिमीले ठुलो ठुलो धेरै धेरै दशंश दियौ भने म तिमीलाई प्रेम गर्छु, उहाँले भन्नुहुन्न। सधैँ बिहान उठेर 6 बजे उठेर बाइबल पढ्यौ भने म तिमीलाई प्रेम गर्छु, उहाँले त्यसो पनि भन्नुहुन्न। सधैँ प्रार्थना गर्यौ भने म तिमीलाई प्रेम गर्छु, उहाँले त्यसो पनि भन्नुहुन्न। उहाँको प्रेम शर्त जस्तो छौँ हामी त्यस्तै अवस्थामा। होइन, एउटा आमाले भनौँ न, कुनै एउटा बच्चा छ होइन, जस्तो हाम्रो जोसेफको उदाहरण लिउँ न होइन, हाम्रो सरिताजी हुनुहुन्छ, हामी बुझ्छौँ नि होइन, जोसेफको नाकबाट सिँगान आइरहेको छ होइन, उसको आची झुन्निरहेको छ होइन भने हामी के भन्छौँ? तपाईँ हामी चाहिँ के भन्छौँ? छ्या छ्या, जोसेफ भन्छौँ होइन। तर सरिताजीले के भन्नुहुन्छ? ओह मेरो छोरा, अनि मेरो छोरा, अनि म तिम्रो सिँगान पोछिदिन्छु, अनि म तिम्रो आची पोछिदिन्छु, म तिमीलाई सफा नयाँ लुगा लगाइदिन्छु। अनि एकछिनपछि साँच्ची नै हामी भए चाहिँ घिनाउँछौँ, तर उहाँको आमाले कति प्रेम गर्नुहुन्छ होइन आफ्नो छोरालाई, सिँगान पोछिदिनुहुन्छ, सरसफाइ गरिदिनुहुन्छ, नुहाइदिनु, फेरि चिटिक्क पारेर ल्याइदिएपछि नि हामी पनि भन्छौँ वाह। अब हामी चाहिँ सफा गरेर ल्याएपछि वाउ भन्छौँ, तर परमेश्वरले सिँगान छँदा छँदै, आची छँदा छँदै, फोहोरी हुँदा हुँदै हामी त्यस्तो अवस्थामा पनि अनि उहाँ हाम्रो पिता हुनुहुन्छ र उहाँले हामीलाई प्रेम गर्नुहुन्छ। उहाँले भन्नुहुन्न पहिला ठिक भएर आऊ छोरी अथवा छोरा अनि म तिमीलाई प्रेम गर्छु, उहाँले त्यसो भन्नुहुन्न। उहाँले के भन्नुहुन्छ? तिमी जस्तो छौ त्यस्तै आऊ, तिमी फोहोरी छौ भने फोहोरी अवस्थामै आऊ। सबैजना फोहोरी छन्, कुनै एकजना मात्र होइन, सबैजना, हामी सबैजना पाप गरेका छौँ। जस्तो छौ त्यस्तै आऊ, अब म तिमीलाई पखाल्छु होइन, मेरो पुत्रको पवित्र रगतले म तिमीलाई पखाल्छु होइन, तिम्रो सिँगानहरू, आचीहरू अथवा तिम्रो पापहरू म मेरो पुत्रको रगतले धोइदिन्छु, तिम्रो मात्र विश्वास गर, आऊ अनि म तिमीलाई प्रेम गर्छु, आऊ आऊ। याद गरौँ त, परमेश्वरले संसारलाई प्रेम गर्नुहुन्छ। के छ, के फरक छ संसारलाई र विश्वासीलाई गर्ने प्रेम? होइन, अवश्य पनि अविश्वासी र विश्वासीमा फरक छ। मुक्ति पाएको मानिस र मुक्ति नपाएको मानिसमा फरक छ। अनि के फरक छ त? परमेश्वरले संसारलाई प्रेम गर्नुहुन्छ र हामीलाई पनि प्रेम गर्नुहुन्छ। के यो उस्तै प्रेम हो त? होइन। संसारलाई उहाँले प्रेम गर्नुहुन्छ हो। जस्तो कि हाम्रो रोहित बाटोमा हिँड्दै थिए, एकजना सुन्दर होइन, आफ्नो आफू यसो हेर्दाखेरि आफूसँग मेल खाने अलिक चिटिक्क परेकी होइन, आफ्नै भनौँ न 10-11 क्लासमा पढ्ने, ओहो योसँग पाए चाहिँ म बिहे गर्छु भने जस्तो आउनुभयो। अनि उहाँले रोहितले चाहिँ मनमा नै सोच्नुभयो कि अनि ओहो यो स्त्री यसलाई पाएँ भने चाहिँ म बिहे गर्छु, भोलि बिहान भेटेर यसलाई म I love you भन्छु भने कलेजको होइन बिहान उठ्नुभयो, कलेज ड्रेस लगाउनु भयो, अनि छिरी छ्याट्ट दारी सारी काटेर पाउडर सराएर पर्फ्युम सर्फ्युम लगाएर होइन जानुभयो। अनि कलेजको गेटमा बसेर I love you भन्यो भने I hate you भन्यो भने के हुन्छ? रोहितले चाहिँ I love you भन्नुहुन्छ, उहाँले चाहिँ I hate you भन्यो भने के हुन्छ? त्यो दुईतर्फी प्रेम भयो भएन। अविश्वासीहरूसँगको परमेश्वरको प्रेम पनि त्यस्तै। परमेश्वरले भन्नुहुन्छ I love you, म तिमीलाई प्रेम गर्छु, मैले तिम्रो निम्ति आफ्नो पुत्र पठाएँ। अनि संसारले भन्छ I don't love you, I hate you, मलाई तिम्रो धर्म मन परेन, तिमी डलरै हो, अनि तिमी गाई खाने धर्म हो, अरू के के हुन्छ होइन, गरिबहरूको धर्म यो, तुच्छ मानिसहरूको धर्म हो, I hate you. अनि परमेश्वरले भन्नुहुन्छ I love you, तिमीले त्यसो भन्दै गर्दा पनि म तिमीलाई प्रेम गर्छु, अगापे प्रेमले म प्रेम गर्छु। अनि संसारले भन्छन् होइन हामी प्रेम गर्छौँ, I hate you, र पनि परमेश्वरले प्रेम गर्नुहुन्छ। अनि तपाईँ हाम्रो प्रेम चाहिँ कस्तो हो? अनि त्यो दिन रोहित बिहान उठ्नुभयो होइन, दारी सारी काटेर सबै सफा भएर जानुभयो। अनि त्यो केटीलाई भन्नुभयो I love you भनेर, उसले I love you to भन्यो भने के हुन्छ? रोहित मक्ख परेर बेहोस भएर ढल्न फेरि छैन होइन। भने जस्तै हामीले पनि परमेश्वरले पहिला I love you भन्नुभयो हामीलाई, अनि हामीले भन्यो I love you to, अनि म तपाईँलाई विश्वास गर्छु, वाउ तपाईँ मेरो निम्ति मर्नुभयो। अब त्यो सम्बन्ध कस्तो होला? अब त्यहाँ चाहिँ विवाह हुन्छ होइन, हामी उहाँका दुलही हौँ, उहाँ हाम्रो दुलहा हुनुहुन्छ। अब त्यहाँ छेउ सम्बन्ध हुन्छ, त्यहाँ छेउ प्रेम हुन्छ, त्यहाँ छेउ नजिकपना हुन्छ, त्यहाँ छेउ घनिष्ठता हुन्छ, त्यहाँ छेउ सङ्गति हुन्छ। अनि त्यस्तै हो, अविश्वासीहरूले उहाँको प्रेमलाई इन्कार गरेका छन्, तर हामीले उहाँको प्रेमलाई उहाँले प्रस्ताव ल्याउनु भयो र हामीले हुन्छ भन्यौँ, जबकि उहाँबाटै सुरु भयो र उहाँमै अन्त हुन्छ। अनि त्यसमा हामीले केही पनि गरेनौँ। अनि यहाँ छेउ न्यानो सङ्गति हुन्छ, अनि न्यानो सङ्गति हुन्छ। अनि हामी परमेश्वरसँग अत्यन्तै घनिष्ठ छौँ। परमेश्वरसँग हाम्रो येशू ख्रीष्टसँग हाम्रो विवाह भएको छ, हाम्रो मग्नी भएको छ, विवाह भइसकेको छ एक हिसाबले होइन, जुन व्यवहारिक रूपले कुनै समयपछि हुँदछ। उहाँ हाम्रो दुलहा हुनुहुन्छ। एउटा अविश्वासी र विश्वासी बिचको प्रेमको फरक चाहिँ यो हो। यस भन्यो अब तिमी हो, अब त्यहाँ चाहिँ हामी नजिक तरिकाले हिँड्न सक्छौँ। र परमेश्वरले विश्वासीलाई यही प्रेम, अनि तर भनौँ बिना शर्तको प्रेम। उहाँले भन्नुहुन्न होइन, पहिला तिमी राम्रो भएर आऊ, सधैँ चर्च आऊ अनि म प्रेम गर्छु भन्नुहुन्न। उहाँले तिमी चर्च आए पनि नआए पनि म तिमीलाई प्रेम गर्छु, तिमीले बाइबल पढे पनि नपढे पनि म तिमीलाई अविश्वासी हुँदा त प्रेम गर्थेँ भने अब त तिमीले मेरो प्रेमलाई स्वीकार गरेको छौ, झन् कति होला त अब प्रेम, होइन? अब त त्यहाँ क्षमापन छ, प्रेम छ, अनुग्रह छ। अनि यो भनौँ न, फेरि यो पापमा जिउनको निम्ति अनुमति पत्र होइन। यसै पनि परमेश्वरले प्रेम, कतिपय विश्वासीको त्यस्तै सोच हुन्छ, यसै पनि परमेश्वरले प्रेम गरिहाल्नुहुन्छ, म जे मन लाग्यो त्यही गर्छु, आफ्नो जीवन जस्तो मन लाग्यो त्यस्तो जिउँछु। होइन, बाइबलले त्यसो भन्दैन। परमेश्वरको प्रेमले के भन्छ? म तिमीलाई बिना शर्तको प्रेमले प्रेम गर्छु, अब तिमी आऊ, अब मेरो प्रेम म तिम्रो हृदयभित्र खनाउँछु। रोमी 5:5 पवित्र आत्माले परमेश्वरको प्रेम हाम्रो हृदयमा खनाउनुहुन्छ। अब त्यो प्रेमलाई तिमीले स्वीकार गरेको कारणले अब त्यो प्रेमले तिमीभित्र परिवर्तन उत्पादन गर्छ। तिमी आफूले आफैलाई परिवर्तन गर्न सक्दैनौ, तर मेरो प्रेमले गर्दाखेरि, मेरो प्रेमको अगाप्य प्रेमको कारणले गर्दाखेरि अब तिमी परिवर्तन हुन्छ। भनेपछि तिमी आफैले आफैलाई परिवर्तन गर्न सक्दैनौ, तर परमेश्वरको प्रेमले तिमीलाई परिवर्तन गर्छ। परमेश्वरले हामीबाट परिवर्तन चाहनुहुन्न, तर उहाँले हामीलाई परिवर्तन गर्न चाहनुहुन्छ। हामी आफैले आफैलाई परिवर्तन गरेको परमेश्वर चाहनुहुन्न, तर हामीले उहाँको प्रेमलाई स्वीकार गरेको परमेश्वरले चाहनुहुन्छ। अनि त्यो प्रेमले हामीलाई परिवर्तन गर्छ। अनि त्यसपछि हामी भन्छौँ, सधैँ जाने ठाउँ म जान छाडेँ, सधैँ पिउने थोक मैले पिउन छाडेँ, अनि सधैँ बोल्ने कुरा मैले बोल्न छाडेँ, अनि सधैँ हिँड्ने तरिकाले म हिँड्न छाडेँ। अनि जब एउटा विश्वासीले परमेश्वरको प्रेमलाई बुझ्छ भने परमेश्वरको प्रेमले उसको जीवनलाई परिवर्तन गरिदिन्छ। परमेश्वरको प्रेमले उसको जीवन, त्यही भएर हामी धेरै विश्वासीहरूको जीवन परिवर्तन भएको हामी देख्न सक्छौँ। अनि हिजोका डाकुहरू आज प्रचारक भएको हामी देख्छौँ। हिजोको व्यभिचारीहरू आज परमेश्वरको मुक्तिको घोषणा गर्ने पवित्र जीवन जिएको हामी पाउन सक्छौँ। हिजो संसारमा रमाउने अभिलाषामा जिउने व्यक्तिहरूले जब परमेश्वरको प्रेमलाई उनीहरूले बुझे, परमेश्वरको प्रेमले उनीहरूलाई यसरी परिवर्तन गर्यो, आज उनीहरू धर्मी जीवन जिउँछ। आज उनीहरू परमेश्वरको इच्छा अनुसारको जीवन जिउँछ। बिना शर्तको प्रेमले हामी यही कुरा सिकाउँछौँ। परमेश्वरले हामी जस्तो हुँदाखेरि पनि उहाँले हामीलाई प्रेम, बिना शर्तको प्रेमले प्रेम गर्नुहुन्छ। कतिले बुझ्नुभयो यो कुरालाई? बुझ्नुभयो? फेरि दोहोऱ्याउन आवश्यक छ? भोलि सोध्छु है फोन गरेर सरलाई के के भन्नुभयो भनेर। ओके, यो रेकर्ड हुन्छ, तपाईँले बुझ्नु। पहिलो के थियो? बिना शर्तको प्रेम। दोस्रो के हो? बिना स्वार्थको प्रेम, स्वार्थरहित प्रेम अथवा होइन, स्वार्थरहित प्रेम, बिना स्वार्थरहित। कुनै स्वार्थ भनेको के हो? अघि हामीले व्याख्या गरे जस्तो होइन, अघि पनि हामीले व्याख्या गरिसक्यौँ, त्यो कुरा अलिकति मिल्दोजुल्दो हुन्छ। स्वार्थी प्रेम कस्तो हुन्छ? यदि मैले तिमीलाई, हो म तिमीलाई प्रेम गर्छु, तर तिमीले पनि मलाई प्रेम गर्नुपर्छ, होइन? स्वार्थी, हामी सबैजना स्वार्थी छौँ, होइन? म तिमीलाई प्रेम गर्छु, तर त्यसको बदलामा तिमीले मलाई प्रेम गर्नुपर्छ। स्वार्थ हो, म तिमीलाई प्रेम गर्छु तर तिमीले पनि मलाई प्रेम, हो म तिमीलाई पैसा दिन्छु तर त्यो पैसा तिमीले मलाई फिर्ता दिनुपर्छ। परमेश्वरले फिर्ता नपाउने, फिर्ता नचाहेको तरिकाले उहाँले हामीलाई प्रेम गर्नुहुन्छ। भन्नुको मतलब के हो? त्यही भएर हामी जब पहिलो यूहन्ना 4:10 पढ्छौँ भने पहिला उहाँले हामीलाई प्रेम गर्नुभयो, हामीले उहाँलाई प्रेम गरेका होइनौँ, तर उहाँले हामीलाई प्रेम गर्नुभयो र उहाँले हामीबाट केही बदला नपाउने गरेर, नपाउने तरिकाले हामीले विश्वास गर्छौँ कि भनेर येशू ख्रीष्ट मर्नुभएको होइन, हामीले धर्मी जीवन जिउँछौँ कि भनेर येशू ख्रीष्ट मर्नुभएको होइन, हामी मण्डलीमा आएर मण्डलीमा भनौँ रमाइलो गर्छौँ त्यसपछि त्यसको निम्ति येशू ख्रीष्ट जिउनु भएको होइन, येशू ख्रीष्ट मर्नुभएको होइन, हाम्रो धन सम्पत्तिको निम्ति येशू ख्रीष्ट मर्नुभएको होइन। हामीले पैसा दिउँला, हामीले प्रार्थना गरौँला अथवा हामीले के के गर्न सक्छौँ त्यो गरौँला भनेर येशू ख्रीष्ट मर्नुभएको होइन। येशू ख्रीष्ट हाम्रो निम्ति मर्नुभएको, तपाईँको निम्ति मर्नुभएको। उहाँले तपाईँको रुपियाँ पैसालाई प्रेम गर्नुहुन्न, उहाँले तपाईँको सुन्दरतालाई प्रेम गर्नुहुन्न, उहाँले तपाईँको धन सम्पत्तिलाई प्रेम गर्नुहुन्न, उहाँले तपाईँलाई प्रेम गर्नुहुन्छ, तपाईँ र मलाई प्रेम, हामीलाई प्रेम गर्नुहुन्छ। अनि उहाँले बदलामा पाउने गरेर उहाँले प्रेम गर्नुभएको होइन। म यिनीहरूको निम्ति प्रेम गर्छु, म यिनीहरूलाई प्रेम गर्छु, यिनीहरूको निम्ति क्रुसमा गएर मर्छु, अनि यिनीहरूले मलाई चर्चमा आएर दशंश दिन्छ, अनि यिनीहरू भनौँ यिनीहरूले मेरो निम्ति राम्रो कार्य गर्छन्, धर्मी जीवन दिन्छ। त्यो नियतले होइन, परमेश्वरले त्यो तरिकाले मर्नु भएन। केही फिर्ता पाउने सोचले परमेश्वरले प्रेम गर्नुहुन्न। उहाँको प्रेम स्वार्थरहित, कुनै पनि स्वार्थ छैन। स्वार्थ भनेको के हो? म जहाँ पनि आफ्नो फाइदा खोज्छु, होइन? स्वार्थ भनेको त्यही होइन र के होइन? हामी आफ्नो फाइदा खोज्छौँ, हामी सबैजना स्वार्थी छौँ। वास्तवमा स्वार्थलाई व्याख्या गर्नै पर्दैन, पर्छ, हामीलाई थाहा छ, कारण हामी सबैजना स्वार्थी छौँ, होइन? कि म मात्र हो, म मात्र पापी हो कि क्या होइन? तपाईँहरूले बुझ्नुहुन्छ, हामी सबैजना स्वार्थी छौँ। म पनि स्वार्थी छु, कम छु अहिले, कारण परमेश्वरको प्रेमले परिवर्तन गर्दैछ। तर एउटा यस्तो समय थियो म आफ्नो फाइदा बिना अरू केही पनि सोच्न सक्ने थिएन।
यदि मैले पाउँछु भने पाउँछु, यदि मेरो राम्रो हुन्छ भने हुन्छ, यदि मेरो फाइदा हुन्छ भने नत्र भने के नो। त्यो चाहिँ मानिसको प्रेम हो। यदि मलाई फाइदा हुन्छ भने म त्यसलाई स्वीकार गर्न तयार छु, यदि फाइदा हुँदैन भने नो, हैन। त्यो चाहिँ के हो? स्वार्थ, स्वार्थ सहितको प्रेम। सबै मानिसहरू स्वार्थी छन् पापको कारणले, सबै मानिसहरू स्वार्थी छन्, हामी सबैजना स्वार्थी छौँ। किन? कारण आदम र हब्बाले पाप गरेको कारणले र हामीले पनि पाप गरेको कारणले र यो मानव दौडमा पापको राज भएको कारणले, जसलाई येशू ख्रीष्टले क्रुसमा टाँगिदिनु भयो, अनि पापको कारणले हामी स्वार्थी छौँ। तर परमेश्वर पाप रहित हुनुहुन्छ, उहाँ स्वार्थी हुनुहुन्न र उहाँले भन्नुहुन्न, उहाँले आफ्नो फाइदा खोज्नु भएन, उहाँले हाम्रो फाइदा खोज्नुभयो। अनि परमेश्वरले आफ्नो फाइदा खोजेको भए त येशू ख्रीष्टले त कहिले पाप गर्नु भएन, होइन? एउटा सानो पाप पनि उहाँले गर्नु भएन। पूर्ण रूपले सिद्ध पापरहित पवित्र येशू ख्रीष्ट हुनुहुन्थ्यो। अनि उहाँ आफ्नो निम्ति मर्नु पर्थ्यो? पर्ने थिएन नि। यदि उहाँ स्वार्थी हो भने त जेसुकै होस्, मरे पनि मर, बाँचे पनि बाँच, जेसुकै होस्, म परमेश्वर हुँ, म आफ्नो ठाउँमा छँदैछु, म सारा संसार मैले सृष्टि गरेको हुँ, अनि तिमीलाई प्रेम गरेर मलाई के फाइदा, तिम्रो निम्ति मरेर मलाई के फाइदा? परमेश्वरले त्यस्तो सोच्नु भयो। तिमी पापी छँदा छँदै, तिमी अधर्मी छँदा छँदै, कहिल्यै पनि तिमीले मेरो विषयमा सोचेनौ र पनि म तिम्रो निम्ति मरेँ। यतिसम्म कि तिमीले चर्चलाई घृणा गर्छौ, विश्वासीलाई घृणा गर्छौ, यति भनौँ न क्रिस्चियन भनेको, येशू भनेको त नामै तिमी सुन्न चाहँदैनौ, र पनि त्यही मानिसको निम्ति, तिनीहरूकै निम्ति, हामीहरूकै निम्ति येशू ख्रीष्ट क्रुसमा मर्नु। उहाँले आफ्नो फाइदा खोज्नु भएन, उहाँले हाम्रो फाइदा खोज्नुभयो। हेर्नुहोस् त हामीलाई के के फाइदा भएको छ येशू ख्रीष्ट क्रुसमा, येशू परमेश्वरको प्रेमको कारणले येशू ख्रीष्ट क्रुसमा मर्नु भएको कारणले आज हामी स्वर्गीय नागरिकहरू छौँ। अब हामी नरक कहिले पनि जानु पर्दैन, हामी सधैँ परमेश्वरका भएका छौँ। अब हामी कहिले पनि मर्ने छैनौँ। हो, यो शरीरलाई एक दिन छोडेर जानु पर्ला, तर परमेश्वरको प्रेमको कारणले र परमेश्वरको प्रेम कलवरी क्रुसमा प्रदर्शन भएको कारणले अब हामी उसो मर्नु पर्दैन, अब हामी उसो नरक जानु पर्दैन। हेर्नुहोस् त, उहाँले आफ्नो हाम्रो फाइदाको निम्ति कति फाइदा भयो हामीलाई, होइन? वा, हामी जस्तो अयोग्य मानिसको निम्ति येशू ख्रीष्ट मर्नुभयो, स्वार्थरहित, स्वार्थरहित, वाह, स्वार्थरहित। अनि अर्को के थियो? बलिदानी प्रेम अथवा आफैलाई दिइहाल्ने प्रेम। हामी पापी छँदा छँदै येशू ख्रीष्ट हाम्रो निम्ति मर्नुभयो, आफैलाई दिइहाल्नुभयो। अनि उहाँले आफैलाई दिइहाल्नुभयो। धर्मी मानिसको निम्ति मुस्किलै कोही मर्ला, तर पापीहरूको निम्ति त को मर्ला? उदाहरणको लागि येशू ख्रीष्ट ती मानिसहरूको निम्ति पनि मर्नुभयो जसले उहाँलाई काँडे मुकुट लगाए। काँडे मुकुट लगाए। हामीलाई काँडाले घोच्ने व्यक्तिलाई हामी प्रेम गर्न सक्छौँ, चिमोट्ने व्यक्तिलाई पनि हामी प्रेम गर्न सक्दैनौँ। ए हाम्रो अगाडि ए गर्ने व्यक्तिलाई पनि हामी प्रेम गर्न सक्दैनौँ, त्यसो ए गरिदिन्छौँ हामी, होइन? बाँदर जस्तो भनिदिन्छौँ, होइन? कहिलेकाहीँ ती मानिसहरूको निम्ति पनि मर्नु जसले उहाँको ठट्टा उडाए। यदि त यहुदीहरूको राजा होस् भने आफै क्रुसबाट ओर्लिएर हामीलाई पनि बचा, आफूलाई पनि बचा। ती मानिसहरूको निम्ति उहाँ मर्नुभयो, ती मानिसहरूको निम्ति उहाँ मर्नु। उहाँलाई त्यो जुन रोमी सिपाहीहरूले अथवा जो पनि त्यसमा सहभागी थिए, जसले उहाँको हातमा, हत्केलामा, नारीमा, उहाँको हातमा जुन किला ठोक्दै थिए, त्यही व्यक्तिको निम्ति पनि उहाँ मरिराख्नु भयो। उहाँलाई क्रुसमा टाङ्नको निम्ति शासकहरूले जुन न्याय सुनाए, जुन फैसला सुनाए, त्यो फैसला सुनाउने व्यक्तिहरूको निम्ति पनि येशू ख्रीष्ट मर्दै हुनुहुन्थ्यो। अनि उहाँले कसैको निम्ति बाँकी राख्नु भएन मर्नको निम्ति, उहाँले कसैको निम्ति रगत बगाउन बाँकी राख्नु भएन। आदमदेखि अन्तिम मानिससँग सबैको पापलाई लिएर उहाँले चाहे उहाँलाई घृणा गरोस्, चाहे उहाँलाई प्रेम गरोस्, चाहे उहाँको विषयमा सोचोस् नसोचोस्, र उहाँले आफैलाई दिइहाल्नुभयो, आफैलाई दिइहाल्नुभयो। उहाँले राम्रो गर्ने, मलाई उहाँले भन्नु भएन कि मलाई विश्वास गर्नेहरूको निम्ति मात्र म मर्छु भनेर उहाँले मर्नु भएन। जब यूहन्नाले बप्तिस्मा दिने यूहन्नाले यूहन्ना 1 अध्यायमा येशू ख्रीष्टलाई देख्छन्, उनले भन्छन्, हेर संसारको पाप उठाइ लाने थुमा। अनि हाम्रा निम्ति मात्र होइन तर सारा संसारको निम्ति प्रायश्चित हुनलाई परमेश्वरले आफ्नो पुत्र दिनुभयो। पहिलो यूहन्ना 2:1 र 2। सारा संसारको निम्ति उहाँ मर्नु, आफैलाई दिइहाल्नुभयो, आफैलाई दिइहाल्नुभयो, आफैलाई उहाँले दिइहाल्नुभयो। सबको निम्ति उहाँ मर्नुभयो, सबको निम्ति उहाँले आफैलाई दिनुभयो। यो हो अगापे प्रेम भनेको। यो हो, यस्तो प्रकारले परमेश्वरले हामीलाई प्रेम गर्नुहुन्छ। यो प्रेमले परमेश्वरले हामीलाई प्रेम गर्नुहुन्छ। हेर्नुहोस् त, कसैले सक्छ यो प्रेमले हामीलाई प्रेम गर्नको निम्ति? सारा प्रेम यसमा मात खान्छ। कुनै पनि प्रेम उहाँको प्रेमको अगाडि टिक्न सक्दैन। बिना शर्तको स्वार्थरहित र आफैलाई दिइहाल्ने बलिदानी प्रेमले उहाँले हामीलाई प्रेम गर्नुभयो। वाह परमेश्वर, तपाईँको प्रेम कति उदेकपूर्ण छ, तपाईँको प्रेम कति उदेकपूर्ण छ। वाह वाह, उहाँको प्रेमले अब याद गरौँ, अब हामी दिन प्रतिदिन अब यो प्रेमलाई हामी स्वीकार मात्र गर्न सक्छौँ। अनि मैले अघि नै भने यो प्रेम हामी आफैमा उत्पादन गर्न सक्दैनौँ, तर हामी यो प्रेमलाई स्वीकार गर्न सक्छौँ, हामी लिन सक्छौँ यसलाई। परमेश्वरले हामीलाई प्रेम अब हामी यसलाई दैनिक जीवनमा स्वीकार गर्न सक्छौँ, स्वीकार गर्न सक्छौँ, स्वीकार गर्न सक्छौँ। एउटा रहस्य तपाईँहरूको निम्ति, सायद कतिलाई थाहा छ, येशूले प्रेम गर्नुहुने चेला भनेर कसलाई चिनिन्छ?
यूहन्ना।
रामकुमार सर बाहेक अरूले भन्नु पऱ्यो। येशूले प्रेम गर्नुहुने चेला भनेर अरू कसलाई चिनिन्छ? अब सुरक्षा र रामकुमार बाहेक अरूले भन्नुहोस्, येशूले प्रेम गर्नुहुने चेला भनेर कसलाई चिनिन्छ? रोहित बाहेक, अब तिनजना बाहेक अरूले भन्नुहोस्, येशूले प्रेम गर्नुहुने चेला भनेर कसलाई चिनिन्छ? अब भाउजू बाहेक अब जतिजना भन्नु। को? यूहन्ना, जसले यूहन्नाको सुसमाचार लेखे। येशू ख्रीष्टका कतिजना चेला थिए? कतिजना थिए? दिपेशलाई चाहिँ थाहा छ, 12 जना है। सबभन्दा पहिला उसले भन्यो, वाह, हेर्नुहोस् त केही कुरा सिक्दैछन् हाम्रो बालकहरूले, होइन? 12 जना चेला थिए। अघि हामीले भन्यौँ नि, परमेश्वर येशू ख्रीष्टले कस्तो प्रेमले हामीलाई प्रेम गर्नुहुन्छ? अगाप्य प्रेमले, होइन? अब अगाप्य नै काफी छ, होइन? हामीले बुझ्यौँ नि अगाप्य प्रेम भनेको के हो, अगाप्य प्रेम। त्यसो भए किन उहाँले यूहन्नालाई मात्र प्रेम गर्नुभयो, पत्रुसलाई किन प्रेम गर्नु भएन? सबभन्दा प्रेम गर्ने चेला चाहिँ नि येशू ख्रीष्टले प्रेम गर्नुहुने चेला यूहन्ना भन्ने, अरू किन भन्दैन? के परमेश्वरले पक्षपात गर्नुभयो? के येशू ख्रीष्टले पक्षपात गर्नुभयो? गर्नुहुन्न नि त। तर यसो हेर्दाखेरि त देखियो त फेरि यूहन्नालाई चाहिँ अत्यन्त धेरै प्रेम गर्ने रे, अरू चेलाहरू पनि चेला हुन् नि त। उहाँहरूले अगाप्य प्रेम गर्नुहुन्छ भने त सबैलाई समान प्रेम गर्नुहुनु पर्यो नि त, होइन? हो नि त, होइन? यसो हेर्दा त विभेद देखियो नि त, त्यहाँ चाहिँ पक्षपात देखियो नि त। होइन, पक्षपात होइन। परमेश्वरले सबै चेलालाई, येशू ख्रीष्टले सबै चेलाहरूलाई, सबैलाई, हामी सबैलाई त्यही प्रेमले प्रेम गर्नुहुन्छ, त्यही अगाप्य प्रेम। त्यो प्रेम शिवानीको निम्ति पनि हो, त्यो प्रेम रेबुको निम्ति पनि हो, त्यो प्रेम दुर्गा भाउजूको निम्ति पनि हो, त्यो प्रेम सरिताको निम्ति पनि हो, त्यो प्रेम सुगम, थोमस, सुरक्षा, बुवा, मम्मी, रोहित, रामकुमार, रोमस, दिपेश, हाम्रो गङ्गा आन्टी, म, हामी सबैको निम्ति त्यही प्रेम हो, अगाप्य प्रेम। त्यही प्रेमले उहाँले एक इन्च कसैलाई कम, एक इन्च बढी कसैलाई प्रेम गर्नुहुन्न। उहाँले सबैलाई बराबर। नसोचौँ कि पास्टर चाहिँ ठुलो हो भनेर, होइन। अझ पास्टर अगुवाहरूलाई त दोब्बर न्याय हुन्छ, दोब्बर जिम्मेवारी हुन्छ उनीहरूलाई, दोब्बर उनीहरूले हिसाब किताब दिँदाखेरि दोब्बर जिम्मेवारी दिनुपर्छ। एउटा के, एउटा मण्डलीको विषयमा जुन भेडाहरूलाई मैले तिमीलाई दिएँ तिनीहरूलाई तिमीले सही कुरा खुवायौ कि खुवाएनौ, बाइबलबाट सही कुरा खुवायौ कि खुवाएनौ, तिमी परमेश्वरको वचन प्रचार गर्नको निम्ति बाइबल कलेजको शिक्षा दिनुको निम्ति तिमी उपलब्ध भयो कि भएनौ, पहिला जुन जिम्मेवारी उहाँले दिनुभयो त्यसको लेखा, अनि आफ्नो व्यक्तिगत जीवनको लेखा, अनि आफ्नो व्यक्तिगत जीवनको लेखा। अझ पास्टर अगुवाहरूलाई होइन, एक हिसाबले डरलाग्दो कुरो हो नि त, होइन यो। त्यही भएर सबैजना समान छन्, कसैलाई पनि परमेश्वरले प्रेम। तर यूहन्नालाई किन त फेरि, किन यूहन्नालाई चाहिँ येशू ख्रीष्टले प्रेम गर्नुहुने चेला भनेर चिनियो त? जबकि येशू ख्रीष्टले सबैलाई प्रेम गर्नुहुन्थ्यो भने त सबैलाई, पत्रुसलाई पनि त्यही शब्द प्रयोग गर्नुपर्ने थियो, याकुबलाई पनि त्यही शब्द प्रयोग गर्नुपर्ने थियो, थोमालाई पनि त्यही शब्द यो प्रयोग गर्नुपर्ने थियो, यहूदा इस्करियोतलाई पनि त्यही शब्द प्रयोग गर्नुपर्ने थियो। तर त्यो हामी देख्दैनौँ। किन यूहन्नालाई? एउटा रहस्य छ, एउटा रहस्य छ। कारण किन? यूहन्नाले येशू ख्रीष्टको प्रेमलाई धेरै स्वीकार गर्थे। जबकि परमेश्वरले हामीलाई समान प्रेम गर्नुहुन्छ, तर हामीले परमेश्वरको प्रेमलाई कति स्वीकार गर्छौँ, यसलाई हामी स्वीकार मात्र गर्न सक्छौँ, यसलाई हामी लिन मात्र सक्छौँ। जस्तो कि म एउटा धनी मान्छे हुँ, उदाहरणको लागि मसँग, यो उदाहरणभन्दा अर्को राम्रो उदाहरण दिउँ होइन। म रामकुमारको बर्थडेमा रामकुमारलाई म एउटा मोबाइल किनेर ल्याइदिन्नँ है, फेरि म त्यो झुटो होइन, मलाई दिन्छु भनेको छ भनेर नभन्नु होइन। रामकुमारको बर्थडेमा एउटा मोबाइल किनेर ल्याइदिएँ, अनि राम्रो मोबाइल किनेँ, अनि उसको बर्थडेमा घरमा गएँ, ह्याप्पी बर्थडे टु you भयो, अनि त्यसपछि गिफ्ट दिने पालो आयो, अनि मैले गिफ्ट दिएँ मोबाइल। अरे रामकुमारले के गर्नुहुन्छ, म लिन्न भन्यो भने के भयो?
अब त्यसरी नै परमेश्वरले सबैलाई मुक्ति दिनुहुन्छ, तर उनीहरूले लिन्न भनेपछि उनीहरू आफ्नै निर्णयले नरक जाँदैछ। जबकि परमेश्वरले उनीहरूलाई पनि प्रेम गर्नुहुन्छ। उनीहरूले नाइ भने, उनीहरूले लिनु, तर लिनुभयो भने, रामकुमार सरले लिनुभयो भने के हुन्छ फेरि? त्यसको निम्ति उहाँले कमाएको हो त्यो, उहाँले त्यसको निम्ति के गर्नुभयो? मैले आफ्नो हात त बढाएँ नि भन्न पाउनुहुन्छ उहाँले? पाउनुहुन्न नि। पूर्ण रूपमा मैले किनेर ल्याइदिएको के हो त्यो? गिफ्ट हो, गिफ्ट हो। अब कसैले त्यसलाई स्वीकार गर्ला, कसैले त्यसलाई इन्कार गर्ला। हामी चाहिँ दैनिक जीवनमा परमेश्वरको प्रेमलाई स्वीकार, जबकि उहाँले सबैलाई समान प्रेम गर्नुहुन्छ, तर कसैले कम स्वीकार, कसैले बढी स्वीकार गर्न सम्भव छ, सम्भावना छ, सम्भावना छ। जबकि उहाँले त्यही हो। अनि यूहन्नाले येशू ख्रीष्टको प्रेमलाई बढी स्वीकार गर्यो, जबकि उहाँले सबैलाई प्रेम गर्नुहुन्थ्यो, तर यूहन्नाले त्यो प्रेमलाई दैनिक जीवनमा स्वीकार गर्थे, स्वीकार गर्थे, लिन्थे उनले, लिन्थे उनले, लिन्थे उनले। येशू ख्रीष्टले जे दिनुहुन्थ्यो उनले त्यो लिन्थे। अनि हामी पनि त्यही हो, हामी परमेश्वरको प्रेमलाई लिन्छौँ, हामी लिन्छौँ, हामी मात्र यसलाई लिन सक्छौँ, हामी मात्र यसलाई लिन सक्छौँ, नलिकन हामी दिन सक्दैनौँ। हामीसँग छैन अगाप्य प्रेम, हामीसँग छैन। हामी परमेश्वरबाट लिन सक्छौँ अनि मात्र हामी अगाप्य प्रेम दिन सक्छौँ। हामी लिन्छौँ, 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 अनि कति लिन्छौँ, यो चाहिँ फरक, यसले फरक पार्दछ, अनि यसले फरक पार्दछ। त्यही भएर कोही विश्वासीलाई गएर सोध्यो भने के छ तपाईँको हालखबर? मेरो जीवन त्यसो त गर्दैनन् होइन, तर भन्न खोजेको हामी पनि हुनसक्छ, हामीमध्ये कति हुनु, म पनि हुनसक्छ होइन। के छ गणेश सर तपाईँको होइन? अनि त्यसपछि अनि दुःख त सबैलाई हुन्छ होइन, दुःख त सबैलाई हुन्छ। डाक्टर स्टिभनले नि यसलाई यसरी नै प्रचार गर्नुभएको छ, मलाई सुन्दर लाग्छ उहाँले प्रेमको विषयमा प्रचार गर्नुभएको कुराहरू होइन। पास्टर कार्लले पनि यसलाई राम्रोसँग प्रचार गर्नुभएको छ। अनि त्यो भिडियोहरू युट्युबमा छन्, तपाईँले इङ्ग्लिस बुझ्नुहुन्छ भने हेर्न सक्नुहुन्छ। अनि फेरि कसैलाई के छ तपाईँको हालखबर, जब कि सबैको जीवनमा समस्या छ नि होइन र, हामी पो यसो हेर्दाखेरि ठिकठाक देख्छौँ। एकचोटि हामी पूर्वमा गएका थियौँ, एकजना मिसनरीले, एकजना भनौँ मिसनरी नभनौँ होइन, उहाँ मिसनरी हुनुहुन्थ्यो, एकजना विश्वासी भनौँ होइन, बाइबल कलेजमा 2-3 महिना आएर बस्नुभएको थियो। उहाँले ग्रेटर ग्रेसका मानिसहरू धनी रहेछन् भनेर भन्नुभयो। कारण किन? हामी सबैजना खुसी देखिन्थ्यौँ क्या, पास्टर बुवाको पनि समस्या छ, मेरो पनि समस्या छ होइन, आफ्नो समस्या त आफूलाई थाहा छ होइन, आफ्नो परिवारको समस्या आफूलाई थाहा छैन होइन, हामी सबैजना झेल्छौँ नि त्यो कुरा। अनि तर हामी जब समस्या लिएर जान्छौँ त हामी सङ्गतिमा जाँदैनौँ नि, हामी त परमेश्वरलाई खोज्न, परमेश्वरको दृष्टिकोणलाई खोज्न, अनि उहाँले धनी देख्नुभएको हिसाबले हो हामी धनी छौँ ख्रिस्टमा, हामी जतिको धनी कोही पनि छैन। तर याद गरौँ होइन, सतहमा जे देखिन्छ भित्र अर्कै हुन्छ। अनि हाम्रो कुनै पनि परिवार छैन जुन परिवारमा समस्या नभएको। कुनै परिवार छ? छ, हात उठाउन सक्नुहुन्छ? हेर्नुहोस् है, हामी सबैजना उस्तै छौँ। त्यही भएर कसैले मलाई चाहिँ परमेश्वरले कम प्रेम गर्नुहुन्छ, परमेश्वरले मेरो परिवारलाई चाहिँ कम वास्ता गर्नुहुन्छ, त्यो नसोच्नुहोस्। स्वीकार गर्न तयार हुनुहोस् उहाँको प्रेमलाई। प्रभु म स्वीकार गर्छु, आउनुहोस् मेरो घरमा, मेरो घरमा आउनुहोस्, मेरो जीवनमा आउनुहोस्। प्रभु म यूहन्नाले जस्तै तपाईँको प्रेमलाई दिन प्रतिदिन स्वीकार गर्न तयार छु, स्वीकार गर्न तयार छु, स्वीकार गर्न तयार छु। अनि जबकि उहाँले मलाई मण्डली आएको कारणले प्रेम गर्नुहुन्न, तर उहाँले मलाई प्रेम गर्नुभएको कारणले र मैले उहाँको प्रेमलाई दैनिक जीवनमा स्वीकार गरेको कारणले अब मलाई मण्डलीको सङ्गतिदेखि प्रेम लाग्छ। म उहाँलाई प्रेम गर्छु कारण उहाँले मलाई पहिला प्रेम गर्नुभयो। अनि प्रभु म पनि प्रेम गर्छु, yes I love you too, म पनि तपाईँलाई प्रेम गर्छु। अनि परमेश्वरको प्रेमलाई दैनिक जीवनमा स्वीकार गर्ने व्यक्तिको निम्ति कुनै पनि कुरा असम्भव हुँदैन। उसँग यति धीरज हुन्छ, यति धैर्य धारण हुन्छ, परमेश्वरमा उसको यति भरोसा हुन्छ। कारण किन? उसले बाइबल कलेज गरेको कारणले होइन, 4 वर्षको डिग्री प्राप्त गरेको कारणले होइन। मैले 4 वर्षको बाइबल कलेजको डिग्री पाएको मानिसले पनि बेकार काम वाहियात जीवन बिताएको देखेको छु मैले। 4 वर्षको बाइबल कलेज पश्चात पनि बेकारको जीवन जिएका मानिसहरू मैले देखेको छु। तर कोही बाइबलको कक्षामा कहिले पनि नगएका मानिसहरूले परमेश्वरको निम्ति जिएको मैले देखेको छु। त्यसको मतलब फेरि बाइबल कलेजको शिक्षा काम छैन भनेको खोजेको होइन, यो कति महत्त्वपूर्ण छैन, हामीलाई थाहा छ नि त। कारण किन हामी परमेश्वरको प्रेमलाई स्वीकार गर्ने व्यक्तिहरू हौँ। अब स्थानीय मण्डलीको सङ्गतिमा हामीलाई वाह होइन, बिहान उठेर बाइबल पढ्न, प्रार्थना गर्न सुन्दर लाग्छ। कारण किन हामी परमेश्वरको प्रेमलाई स्वीकार गर्ने व्यक्ति। परमेश्वरले जहिले प्रेम गरिराख्नुहुन्छ र परमेश्वरले प्रेम नगर्ने कुनै समय हुँदैन। अनि म त्यसलाई स्वीकार गर्छु, स्वीकार गर्छु, स्वीकार गर्छु, स्वीकार गर्छु। अनि यो स्वीकार गर्ने व्यक्तिको जीवन, स्वीकार गर्ने व्यक्तिको जीवन परिवर्तन हुन्छ। अब ऊ हिजो जस्तो थियो, आज ऊ त्यस्तो छैन। त्यही भएर हामी प्रेमलाई या त प्रेमले मानिसहरूको जीवन परिवर्तन गर्दछ।
प्रेमले, घृणाले होइन, प्रेमले मानिसहरूको जीवनलाई परिवर्तन गर्दछ। उनीहरूले डाक्टर स्टिभनले दिनुभएको एउटा उदाहरणलाई दिएर हामी आजको वचनलाई सिद्धाउँछौँ। र एकचोटि एउटा डाक्टर स्टिभनको चर्चमा एकजना महिला आउनुहुन्थ्यो। अनि सायद यो उदाहरण पहिला पनि भनेका थियौँ, तर ध्यान दिएर सुन्नुहोस्, कारण यो सन्दर्भ होइन, यो वचनसँग अत्यन्तै सन्दर्भ मेल खाने छ। एउटा आइमाई मान्छे आउनुहुन्थ्यो होइन, अधवैश्य मान्छे स्त्री आउनुहुन्थ्यो। उहाँको श्रीमान कुनै पनि यस्तो रात थिएन जुन रात उहाँको श्रीमानले पिएर आउनु भएन। सधैँ पिएर आउनुहुन्थ्यो, सधैँ पिएर आउनुहुन्थ्यो, सधैँ पिएर आउनुहुन्थ्यो। कहिले पनि भनौँ न लगभग 4-5 वर्षदेखि होइन उहाँले आफ्नो श्रीमानसँग कहिले समय बिताउन पाउनु भएन। जहिले पिएर आउने, पिएर आउनु बित्तिकै सुत्ने, कहिलेकाहीँ मन परी बोल्ने, कहिलेकाहीँ झगडा गर्ने। अनि त्यसपछि अनि डाक्टर स्टिफनका यो स्त्री आउनुभयो होइन, उहाँ त्यही चर्चमा आउनुहुन्थ्यो। अनि उहाँले भन्नुभयो, म मेरो श्रीमानलाई घृणा गर्छु, I hate my husband, होइन, म मेरो श्रीमानलाई। किन तिमी आफ्नो, बाइबलले त भन्छ आफ्नो श्रीमानलाई आदर गर, प्रेम गर, तिमी किन आफ्नो श्रीमतीलाई घृणा गर, श्रीमानलाई घृणा गर्छौ त? सधैँ पिएर आउँछ, सधैँ उसले मेरो विषयमा उसले वास्ता गर्दैन, मेरो परिवारको विषयमा, मेरो छोराछोरीको उसले वास्ता गर्दैन, ऊ सधैँ पिएर आउँछ, म उसलाई डिभोर्स दिन चाहन्छु। अनि त्यसपछि डाक्टर स्टिभनले भनौँ उहाँलाई सल्लाह दिनुभयो। अनि डाक्टर स्टिभनले जब यही प्रेमको सन्देश पुलपिटबाट प्रचार गर्दै हुनुहुन्थ्यो भने पछाडि त्यो स्त्री रोइराख्नु भएको थियो। अगाप्य प्रेमले हामी एकअर्कालाई, परमेश्वरले हामीले अगाप्य प्रेम गर्नु, त्यही अगाप्य प्रेमले अब हामी एकअर्कालाई प्रेम गरौँ। अनि त्यसपछि त्यो वचनले उहाँको हृदय छुयो। त्यो बेलुका उहाँ घर जानुभयो अनि श्रीमानलाई कुर्नुभयो। आएपछि त कुर्नुहुन्थेन, अनि आएर सुतेको उहाँले मतलब गर्नुहुन्थेन, सम्बन्ध बिग्रिसकेको थियो। अनि त्यो दिन उहाँ पर्खिराख्नुभयो। 9 बजे, 10 बजे, 11 बजे, 12 बजे आउनुभयो। रातको 12 बजे श्रीमान आउनुभयो। उहाँले ढोका खोलिदिनु भयो। लड्दै पढ्दै आएर ओछ्यानमा डङडङ्ग ढल्यो भने होइन। अनि त्यसपछि त्यो उहाँको श्रीमतीले जुत्ता खोलिदिनु भयो, मोजा खोलिदिनु भयो, अनि खुट्टा उचालेर बेडमा राखिदिनु भयो। अनि त्यसपछि सिरानी लगाइदिनु भयो, अनि आरामले सुत्नुभयो। अनि भोलि बिहान उठ्यो। भोलि बिहान उठ्दाखेरि बिहान कफी रेडी छ, अनि कफी रेडी छ, अनि हजुरको निम्ति मैले कफी ल्याएको छैन। श्रीमान चाहिँ नि चकित भइरहेको छ, 5 वर्षसम्म जहिले मलाई गाली गर्ने श्रीमतीले होइन, कहिले पनि भनौँ न खाएको कारणले, म पिएको कारणले, म बिग्रेको कारणले मलाई देखेँ के भइरहेको छ होइन। त्यो दिन केही शब्द नबोलिकन श्रीमान अफिस जान्छन्, केही शब्द नबोलिकन। अनि फेरि त्यो दिन पनि उनी जान्छन्, पिउँछन् होइन। श्रीमती 9 बजी, 10 बजी, 11 बजी, 12 बजी फेरि पिएर आउँछन्। त्यो दिन पनि के श्रीमती रेडी छन् ढोका खोल्नको निम्ति, उनले ढोका खोल्छिन्, फेरि आएर उनी लड्छन्, फेरि उनले जुत्ता फुकालिदिन्छन्, मोजा त्यसरी नै खुट्टा राखिदिन्छन्, अनि सिरानीमा राखिदिन्छन्। भोलि बिहान उठ्दाखेरि कफी तयार भइसक्यो। अनि एक महिनापछि, अनि एक डेढ महिनापछि एक दिन श्रीमान ठ्याक्कै अफिस सिद्धिने बित्तिकै 6 बजे नै घरमा आइपुग्छन् होइन। अनि 6 बजे त्यो दिन उनी पिएका छैनन् भने आउँछन्। अनि त्यसपछि उनले सोध्छन्, के भयो तिमीलाई, एक महिनादेखि तिमीले 5 वर्षसम्म तिमीले मलाई गाली गरिराख्यौ, के भयो, एक महिना त तिमीले उल्कै गरिरहेको छौ होइन भने जस्तो क्या, अनि उल्कै खसिरहेको जस्तो छ होइन माथिदेखि भने जस्तै। अनि के भयो भनेको थियो। अनि उसले परमेश्वरले मलाई होइन तपाईँलाई प्रेम गर्नुको निम्ति भन्नुभयो। योभन्दा अगाडि मैले प्रेमको वचन सुनिनँ, तर मेरो पास्टरले प्रचार गर्नुभएको प्रेमको विषयमा मैले सुनेँ, अनि त्यसपछि अनि मैले तपाईँलाई प्रेम गर्न थालेँ। अनि त्यो दिनदेखि उहाँको श्रीमानले कहिले पनि पिएन। उहाँहरूको सुमधुर सम्बन्ध, प्रेमले सबै कुरा परिवर्तन गर्छ होइन। अर्को हप्ता जब हामी आउँछौँ भने प्रेमको विषयमा अझ गहिरा कुराहरू हामी हेर्नेछौँ कि अझ गहिरा कुराहरू, अनि साँच्चै नै हामी एकअर्कालाई प्रेम गर्न सिक्नेछौँ। प्रभु हामी धन्यवाद दिन्छौँ आजको सङ्गतिको निम्ति। प्रभु जे जति कुराहरू तपाईँले हाम्रो बिचमा पस्कनु भयो, हामीलाई दिनुभयो, प्रभु यो कुराहरूलाई हामी बुझ्न सकौँ। प्रभु पवित्र आत्माको आवाज शक्तिले प्रभु हामीलाई अगुवाई गरेको होस्। प्रभु हामी प्रार्थना गर्छौँ, जुन सिद्धान्त, जुन वचन, जुन शिक्षा, अब जे जति कुराहरू हामीले सुन्यौँ प्रभु, यो कुरामा प्रभु तपाईँले प्रभु हामीलाई बुझाउनुहोस्। प्रभु साँच्चै तपाईँ उदेकको परमेश्वर हुनुहुन्छ। प्रभु बिना शर्तको प्रेमले, अगाप्य प्रेमले तपाईँले हामीलाई प्रेम गर्नुहुन्छ। बिना शर्तको स्वार्थरहित बलिदानी आफैलाई दिइहाल्ने, कुनै पनि स्वार्थ नभएको, आफ्नो हित नखोज्ने, आफ्नो फाइदा नखोज्ने प्रेमले तपाईँले हामीलाई प्रेम गर्नुहुन्छ। प्रभु वाह, प्रभु अरू कसैले हामीलाई त्यो प्रेमको विषयमा बताएन। प्रभु हामी धन्यवाद दिन्छौँ। प्रभु धन्यवाद दिन्छौँ, धन्यवाद यो जीवनको निम्ति, धन्यवाद यो सङ्गतिको निम्ति। प्रभु धन्यवाद तपाईँले जे कुरा हाम्रो मण्डलीमा, हाम्रो बिचमा, हाम्रो जीवनमा, हाम्रो परिवारमा गर्दै हुनुहुन्छ। प्रभु हामी प्रार्थना गर्छौँ, हामी हाम्रो परिवारका सदस्यहरूलाई तपाईँको हातमा राख्छौँ। प्रभु हाम्रा जे जति दुःख कष्ट समस्या रोगी बिरामी हामी तपाईँको हातमा राखिदिन्छौँ, तपाईँलाई दिन्छौँ प्रभु। तपाईँले त्यसको वास्ता गर्नुहुन्छ र तपाईँले त्यसलाई सम्हाल्नुहुन्छ। मात्र हामी तपाईँको प्रेमलाई स्वीकार गरिरहन्छौँ प्रभु। वाह, तपाईँको अगापे प्रेमलाई हामी स्वीकार गरिरहेको छौँ प्रभु। यो कुरालाई बुझ्ने शक्ति सामर्थ्य हामीलाई दिनुहोस्। माग्छौँ प्रभु येशू ख्रीष्टको नाममा, आमेन।